ओम शान्ति। आज 2081 श्रावण 23 गते बुधबार, तदनुसार 7/8/2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादको यात्राद्वारा नै तिम्रो कमाई जम्मा हुन्छ। यादको यात्राद्वारा नै तिम्रो कमाई जम्मा हुन्छ। तिमी घाटाबाट फाइदामा आउँछौ। तिमी घाटाबाट फाइदामा आउँछौ। विश्वको मालिक बन्छौ। विश्वको मालिक बन्छौ। बाबा सम्झाउनुहुन्छ, बच्चे यादको यात्रामा तिमीलाई धेरै फाइदा छ, तिमीले धेरै कमाई जम्मा गर्न सक्छौ र विश्वको मालिक बन्न सक्छौ। प्रश्नमा, सत्यको सङ्गतले तार्छ, सत्यको सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ, यसको अर्थ के हो? सत्यको सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ, यसको अर्थ के हो? यसको अर्थ के हो?
सत्यको सङ्ग अर्थात् बाबाको सङ्गले हामीलाई तार्छ भने रावणको सङ्गले डुबाउँछ।
रावणले हामीलाई डुबाउँछ। उत्तरमा, जब तिमी बच्चाहरूलाई सत्यको सङ्गत अर्थात् सत्यको सङ्गत अर्थात् बाबाको सङ्गत मिल्छ, तब तिम्रो चढ्ती कला हुन्छ। तब तिम्रो चढ्ती कला हुन्छ। रावणको सङ्गत कुसङ्गत हो। रावणको सङ्गत कुसङ्गत हो। उसको सङ्गतबाट तिमी तल गिर्छौ। उसको सङ्गतबाट तिमी तल गिर्छौ। अर्थात् रावणले तिमीलाई डुबाउँछ। अर्थात् रावणले तिमीलाई डुबाउँछ। बाबाले पार लैजानुहुन्छ। बाबाले पार लैजानुहुन्छ। बाबाको पनि कमाल छ। बाबाको पनि कमाल छ। सेकेन्डमा यस्तो सङ्गत दिनुहुन्छ जसबाट तिम्रो गति सद्गति हुन्छ। जसबाट तिम्रो गति सद्गति हुन्छ। त्यसैले उहाँलाई जादुगर पनि भनिन्छ। शिव बाबालाई के भनियो त? जादुगर। हैन, बाबा अर्थात् सत्य, निराकार शिव बाबाले हामीलाई आत्माको सत्य ज्ञान दिनुभयो, सृष्टि चक्रको अनि आफ्नै पनि बाबाले आफ्नो परिचय आफै दिनुभयो। जब शिव बाबाको सङ्गत मिल्यो हामीलाई, तब हामी आत्माको उन्नति भयो। जब द्वापर युगमा रावणको सङ्गत मिल्यो, तब हामी आत्माको बिस्तारै बिस्तारै पतन भयो। हैन, कुसङ्गतको असरले हामीलाई डुबायो।
त बाबाले कमाल गर्नुहुन्छ, सेकेन्डमै हामीलाई गति सद्गति दिनुहुन्छ। त्यसैले शिव बाबालाई रत्नागर, जादुगर, सौदागर पनि भनिन्छ। बाबा हामीसँग सौदा पनि गर्नुहुन्छ। बाबुले हामीलाई ज्ञानका रत्नहरू पनि दिनुभयो र जादु जस्तै गरी साधारण कलयुगी मानवलाई सतयुगी देवात्मा बनाउने कार्य गर्नुहुन्छ। ओम शान्ति। बच्चाहरू यादमा बसेका थिए, यसलाई भनिन्छ यादको यात्रा। बाबा भन्नुहुन्छ योग शब्द काममा नल्याऊ। अब योग भन्ने बित्तिकै मानिसहरूले हठयोग सम्झिन्छन् या शारीरिक क्रियाहरू सम्झिन्छन्। त बाबा भन्नुहुन्छ तिमीले याद भन, हामी भगवानलाई याद गर्छौँ भन। बाबालाई याद गर, उहाँ हुनुहुन्छ आत्माहरूका पिता, परम पिता, पतित पावन। उहाँ पतित पावनलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ देहका सबै सम्बन्धलाई छोडेर एक बाबालाई याद गर। भनिन्छ नि आफू मरेपछि दुनियाँ मर्यो, आफू मर्यो भने आफ्नो लागि दुनियाँ मर्यो भनाइ छ नि। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि शरीरको अभिमान छोड्यौ, देह अभिमान छोड्यौ, आत्मा अभिमानी बन्नेको अभ्यास गर्यौ। अब शरीरका सम्बन्धीहरूसँगको मोह टुट्यो, जस्तो कि मरेपछि दुनियाँ मरे जस्तै, आफू मरेपछि आफ्नो लागि सारा संसार नभए जस्तै तिमीले पनि शरीरको अभिमान र सम्बन्धको मोह छोडेपछि त्यस्तै हुन्छ, ऊ स्वतन्त्र हुन्छ। देहसहित देहका जति पनि सम्बन्ध आदि देखिन्छ तिनलाई याद नगर। बाबु भन्नुहुन्छ तिम्रो शरीरलाई पनि याद नगर, शरीरका सम्बन्धीलाई पनि याद नगर, हैन, उनीहरूलाई सम्हाल मात्र। सम्हाल्नु र सम्झिनुमा फरक छ, बुझ्नुभयो? हैन, हामीले मनको भित्रबाट जो मोहको डोरो छ त्यसलाई हैन नष्ट गरेर पनि सम्हाल्न सकिन्छ। निमित्त भावमा पनि शरीरलाई र सम्बन्धीलाई सम्हाल्न सकिन्छ, तर हैन आसक्त भावमा यो मेरै हो, यो मेरै हो भनेर याद नगर, ती तिम्रा होइनन् भन्नुहुन्छ। एक बाबालाई नै याद गर्यौ भने तिम्रा पाप जल्दछन्। तिमी जन्म जन्मान्तरका पाप आत्माहरू हौ नि। यो हो नै पाप आत्माहरूको दुनियाँ। सतयुग हो पुण्य आत्माहरूको दुनियाँ। पाप सबै काटिएर पुण्य कसरी जम्मा हुन्छ? बाबुको यादबाट नै जम्मा हुन्छ। आत्मामा मन बुद्धि छ नि, त्यसैले आत्मालाई बुद्धिले याद गर्नु छ। बाबा भन्नुहुन्छ तिम्रा जति पनि मित्र सम्बन्धी छन् ती सबैलाई भुल। ती सबैले एक अर्कालाई दुःख दिन्छन्, हैन। तिम्रा इष्टमित्र सम्बन्धी जति पनि छन् ती सबैलाई तिमीले भित्रबाट बिर्सिदेऊ, किनकि सम्बन्धीले नि के गर्छ त? दुःख दिन्छ। एक काम कटारी चलाउने पाप गर्छन्, अर्को फेरि के के पाप गर्छन्। जो बाबा सर्वका सद्गति दाता हुनुहुन्छ, बच्चाहरूलाई बेहदको सुख दिनुहुन्छ, अर्थात् स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँलाई सर्वव्यापी भन्दछन्, हैन। अब जो निराकार शिव बाबा बेहदको सुख दिनेवाला बेहद आत्माहरूको पिता, संसारमा रहेका मानवहरू सबै एक एक आत्मा हुन्, ती सबै आत्माहरूको एउटै पिता निराकार शिव बाबालाई त उनीहरूले के भनिदिए त? सबैको भित्र हुनुहुन्छ भनिदिए। भगवान सबै आत्माहरूको पिता हुनुहुन्छ, हैन, तर सबैको भित्र बस्नुहुन्न। अब त्यो बुझाइमा भिन्नता। हामी जति पनि मानिसहरू छौँ संसारभरि, हैन, 800 करोड अहिलेको जनसङ्ख्या लगभग यति छ, ती सबै आत्माहरू हुन्, ती सबै आत्माहरूको एउटै पिता हुनुहुन्छ, तर उहाँ कहाँ बस्नुहुन्छ त? परमधाममा निराकार ज्योति स्वरूपमा बस्नुहुन्छ। शास्त्रमा के लेखियो? भगवान सबैको भित्र हुनुहुन्छ भनेर लेखियो, त्यो उल्टो हुन गयो। सबैको भित्र हुनुहुन्न कि, तर सबैको पिता हुनुहुन्छ, हैन। यो पाठशाला हो, तिमी आएका छौ यो पढ्न। यी लक्ष्मीनारायण हुन् तिम्रो लक्ष्य उद्देश्य।
अरू कसैले यस्तो भन्न सक्दैन। तिमीलाई थाहा छ, अब हामी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। सबसे पहिला हामीलाई पवित्र बन्नु छ, अनि शिव बाबुको यादबाट शक्ति भर्नु छ, अनि फेरि के छ त त्यसपछि पवित्र दुनियाँमा गएर जन्म लिनु छ। त्यसैले पहिला पवित्र बन, अनि शिव बाबुलाई याद गर, अनि सतयुगी दुनियाँमा फेरि तिमीलाई नै जानु छ। हामी नै विश्वको मालिक थियौँ, पुरा 5000 वर्ष भयो। देवी देवताहरू विश्वको मालिक हुने कति उच्च पद छ। अवश्य यो बाबाले नै बनाउनुहुन्छ। बाबालाई नै परमात्मा भनिन्छ। उहाँको वास्तविक नाम हो शिव, तर धेरै नाम राखेका छन्। जसरी मुम्बईमा बबुलनाथको मन्दिर छ, अर्थात् काँडाको जंगललाई फुलको बगैँचा बनाउनेवाला हुनुहुन्छ, नत्र उहाँको वास्तविक नाम एउटै शिव हो। एउटै शिव नाम भए तापनि, वास्तविक नाम शिव भए तापनि कर्तव्यवाचक नाम, महिमावाचक नाम, गुणवाचक नाम भगवानका धेरै भयो, हैन? त्यो पनि मुख्य मुख्य 108। एउटै वास्तविक नाम मात्रै प्रयोग गरिएन। कसैले गुणवाचक नाम प्रयोग गर्यो, कसैले कर्तव्यवाचक, कसैले महिमावाचक। यिनमा प्रवेश गर्नुहुन्छ तैपनि नाम शिव नै हो। तिमीले यी ब्रह्मालाई याद गर्नु छैन, यी त देहधारी हुन्। तिमीले याद गर्नु छ विदेहीलाई। अब कति बच्चाहरूले शिव बाबालाई याद गर्नुपर्ने ठाउँमा ब्रह्मा बाबालाई सम्झिरहँदा रहेछन्। अब शिव बाबा के गर्नुहुन्छ, तिमीले ब्रह्मालाई सम्झिने होइन, तिमीले शिव बाबा निराकार ज्योतिलाई नै सम्झने हो। र निराकार शिव बाबासँग पुग्नको लागि, त्यो सम्म पुग्नको लागि, आफूलाई निराकारी अवस्थासम्म लैजानको लागि ब्रह्म बाबा माध्यम बन्नुहुन्छ, सिँढीको काम गर्नुहुन्छ। हामी घरमा पनि एक फ्ल्याटबाट अर्को फ्ल्याटमा जानु पर्यो भने सिँढीको प्रयोग गर्छौँ नि, हैन? तर उद्देश्य त के छ, माथि जानु। त्यस्तै ब्रह्म बाबा माध्यमको काम गर्नुहुन्छ। उहाँले ब्रह्म बाबा बिना पनि हामी शिव बाबासँग सम्बन्ध जोड्न सक्दैनौँ। तर हैन, शिव बाबा भन्नुभयो तिमीले ब्रह्मामा पनि अल्झिनु छैन। यो दुईटै पक्षबाट बुझ्नुपर्छ। ब्रह्म बाबा बिना हामी शिव बाबासम्म पुग्दैनौँ, तर ब्रह्म बाबामा मात्र अल्झिनु पनि हुँदैन। त्यसैले विधेयी निराकार शिव बाबालाई याद गर। तिम्रो आत्मा पतित बनेको छ, यसलाई पावन बनाउनु छ भन्ने पनि गरिन्छ। महान आत्मा पाप आत्मा, महान परमात्मा भनिँदैन। आफूलाई परमात्मा वा ईश्वर पनि कसैले भन्न सक्दैन। भन्ने पनि गरिन्छ महात्मा पवित्र आत्मा। सन्यासीले सन्यास गर्छन्, त्यसैले पवित्र आत्मा हुन्। बाबाले सम्झाउनु भएको छ, ती पनि सबैले पुनर्जन्म लिन्छन्। देहधारीहरूले पुनर्जन्म अवश्य लिनुपर्छ। विकारबाट जन्म लिएर जब ठुला हुन्छन् तब सन्यास गर्छन्। देवताहरूले त यस्तो गर्दैनन्। साधु सन्तहरू र देवी देवताहरूमा कति धेरै भिन्नता छ। साधु सन्त महात्माहरूको जन्म विकारबाटै हुन्छ, किनकि द्वापर युग र कलियुग त विकारबाटै शरीरको जन्म हुने हो, हैन? उनीहरू गृहस्थीकै घरमा जन्म लिए अनि केही ठुलो भएपछि फेरि घर छोडे, आमा बुवा सम्बन्धीहरूलाई छोडेर जङ्गलमा गएर फेरि पवित्र बन्न तपस्या गरे। अब देवी देवताहरूको जीवन, देवी देवताहरूको जन्म नै पवित्रताको द्वारा हुन्छ, दृष्टिबलको द्वारा हुन्छ। अनुजवा उनीहरूलाई घर छोड्न, सन्यास गर्नु, हैन, पवित्र बन्नेको मेहनत गर्नु पर्दैन। फरक भएन त? देवताहरूले त यस्तो गर्दैनन्, उनीहरू त सदा पवित्र हुन्छन्। बाबाले अहिले तिमीलाई आसुरीबाट दैवी बनाउनुहुन्छ। दैवी गुण धारण गरेपछि दैवी सम्प्रदाय भन्दछ। दैवी सम्प्रदाय हुन्छ सतयुगमा, आसुरी सम्प्रदाय हुन्छ कलियुगमा। अहिले हो सङ्गम युग। अहिले तिमीलाई बाबा मिल्नु भएको छ भन्नुहुन्छ। अब तिमी फेरि दैवी सम्प्रदायको अवश्य बन्नु छ। तिमी यहाँ आएका नै छौ दैवी सम्प्रदायको बन्न। दैवी सम्प्रदायलाई अथाह सुख हुन्छ। यस दुनियाँलाई भनिन्छ हिंसक, देवताहरू छन् अहिंसक। अहिले यो कलियुगी संसारलाई भनिन्छ हिंसक दुनियाँ, विकारले भरिएको दुःखको दुनियाँ कलियुग। अब सतयुगलाई भनिन्छ अहिंसक देवी देवताहरूको दुनियाँ। बाबा भन्नुहुन्छ, प्यारा रुहानी बच्चाहरू मलाई याद गर। शिव बाबाले कति पटक भन्नुभयो होला? अनगिनत पटक। एउटै मुरलीमा बाबाले कति पटक भन्नुहुन्छ मलाई याद गर। अब हामी बच्चाहरू हेर्नुहोस् कति बिर्सिन्छौँ, हो कि होइन? हामीले बाबालाई याद गर्न कति बिर्सिन्छौँ भन्नु त। यो जो मुख्य विषय हो यसैमा हामी कमजोर छौँ, छैन त? ज्ञान सबै थाहा छ हैन? बाबाले अस्ति अव्यक्त वाणीमा भन्नुभयो नि, तिम्रो मनमा पनि छ बुद्धिमा पनि छ, तर कर्ममा ल्याऊ भन्नु भएन? बुझेका पनि छौँ, मानेका पनि छौँ। हामीले भगवानलाई मानेछौँ भन्दा मानेछौँ, बुझेछौँ भन्दा बुझेछौँ, गरेछौँ त भन्दा गर्न त गरेछौँ, तर कसैले असाध्यै थोरै, कसैले अलिअलि, कसैले मात्र अलि पुग्दो। त्यही भएर बाबा भन्नुहुन्छ मलाई याद गर, अरू कुरा छोडा, मलाई याद गर। दुनियाँमा के भइरहेको छ त्यतातिर नजाऊ, हैन? तिम्रा सम्बन्धीहरूले के भन्छन् त्यतातर्फ नजाऊ, बस मलाई याद गर, बाबालाई याद गर। तिम्रा जो गुरुहरू छन् तिनीहरू पनि सबै देहधारी हुन्। अब गुरुले भनेको मान्नु पर्यो भने गुरु पनि त देहधारी हुन् नि। अब तिमी आत्माहरूले परमात्मा बाबालाई याद गर्नु छ। सुख तब मिल्छ जब तिमी पुण्य आत्मा बन्छौ। 84 जन्मपछि नै तिमी पाप आत्मा बन्छौ। अहिले तिमीले पुण्य जम्मा गर्छौ, योग बलबाट पापहरू खतम गर्छौ। यस यादको यात्राबाट नै तिमी विश्वको मालिक बन्छौ। तिमी विश्वको मालिक यथार्थमा थियौ नि, त्यो फेरि कहाँ गयो? यो पनि बाबाले नै बताउनुहुन्छ। तिमीले 84 जन्म लियौ, सूर्यवंशी चन्द्रवंशी बन्यौ भन्ने पनि गरिन्छ। भक्तिको फल भगवानले दिनुहुन्छ, भगवान कुनै देहधारीलाई भनिँदैन। जसको शरीर छ, जसको जन्म हुन्छ, सँगै मृत्यु पनि हुन्छ, ऊ कोही पनि भगवान होइन। आज संसारभरि भगवानको विषयमा एकदमै धेरै द्वन्द्व छ। मानिसहरू भगवानको विषयबाट कति धेरै विचारहरूमा विभाजित भएका छन्। उनीहरूले देहधारीलाई नै भगवान भनेका छन्, जो हुँदै होइन। जसको शरीर छ, जसको जन्म हुन्छ, जसको मृत्यु हुन्छ, हैन, ऊ भगवान होइन। कि देवी देवता हो, कि धर्मपिता हो, कि मानिस हो, भगवान होइन। भगवानको शरीर हुँदैन, उहाँको जन्म हुँदैन, उहाँको मृत्यु हुँदैन। भगवान एक मात्र हुनुहुन्छ, जम्मा एउटा हुनुहुन्छ। त्यो एक परमात्मालाई नचिनेको हुनाले नै धर्म विभाजन भयो, धर्ममा लडाइँ झगडा भयो। उहाँ हुनुहुन्छ नि निराकार शिव। उहाँको शिवरात्रि मनाइन्छ भने अवश्य आउनुहुन्छ नि। तर भन्नुहुन्छ मैले तिमीले जस्तो जन्म लिन्न, मैले शरीर लोनमा लिनुपर्छ, मेरो आफ्नो शरीर छैन। यदि भएको भए त्यसको नाम हुन्थ्यो। ब्रह्मा नाम त यिनको आफ्नो हो, ब्रह्मा त शरीरधारीको नाम हो नि। शिवबाबुले भन्नुहुन्छ मैले कहिले पनि शरीर लिन्न, जन्म लिन्न, हैन, तिमीलाई पढाउनको लागि ब्रह्माको आधार मात्रै लिन्छु। त ब्रह्मा यिनको नाम हो, मेरो नाम होइन भन्नुहुन्छ बाबा। यिनले सन्यास गरे अनि ब्रह्मा नाम राखियो। तिमी हौ ब्रह्मा कुमार कुमारीहरू। नत्र ब्रह्मा कहाँबाट आए? ब्रह्मा हुन् शिवका पुत्र। शिव बाबा आफ्ना बच्चा ब्रह्मामा प्रवेश गरेर तिमीलाई ज्ञान दिनुहुन्छ। अब ब्रह्मा बाबा पनि शिव बाबाको बच्चा, अब निराकार शिव पिता ब्रह्मा बच्चामा प्रवेश गरेर अन्य बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पनि उहाँका बच्चाहरू हुन्। निराकार बाबाका सबै बच्चाहरू निराकार हुन्। आत्माहरू यहाँ आएर शरीर धारण गरेर पाठ खेल्दछन्। बाबा भन्नुहुन्छ, म आउँछु नै पतितहरूलाई पावन बनाउन। भगवानको कार्य के हो त? अशुद्ध पतित आत्माहरूलाई पावन बनाउनु, यो भगवानको कार्य हो। मैले यस शरीरको लोन लिन्छु, शिव भगवान उवाच हो नि। श्रीकृष्णलाई भगवान भन्न सकिँदैन, भगवान त एउटै हुनुहुन्छ। श्रीकृष्णको महिमा नै बेग्लै छ। पहिलो नम्बरका देवी देवता हुन् राधा कृष्ण, जो स्वयंवर पछि फेरि लक्ष्मी नारायण बन्दछन्, तर यो कसैले जानेका छैनन्। राधा कृष्णको बारेमा कसैलाई पनि थाहा छैन। उनीहरू फेरि कहाँ जान्छन्? राधा कृष्ण नै स्वयंवर पछि फेरि लक्ष्मीनारायण बन्दछन्। दुवै बेग्लै बेग्लै महाराजाहरूका बच्चा हुन्। त्यहाँ अपवित्रताको नाम हुँदैन, किनकि पाँच विकार रूपी रावण नै हुँदैन। आत्मा पूर्ण प्रकाशित हुन्छ। जब आत्मामा सम्पूर्ण प्रकाश छ भने अन्धकारै छैन, हैन? जब जब आत्माको प्रकाश बिस्तारै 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 घट्यो, आधा भन्दा पनि अलिकति थोरै भयो, अब अँध्यारोको भाग पनि रह्यो, मानव विकारको जन्म भयो। आत्माको गुण अनि शक्तिहरू हराउँदै जानु नै विकारको जन्म हुनु हो, अँध्यारो हुनु हो। उज्यालो घट्नु नै अँध्यारो हो। अँध्यारोको कोही छुट्टै अस्तित्व भएन, उज्यालो नहुनु नै अँध्यारो हो। ठिक त्यसरी नै बाबु भन्नुहुन्छ, शुद्धता सकियो, बिस्तारै बिस्तारै घट्यो, हैन? आत्माका गुण शक्तिहरू बिस्तारै घटे, आत्मामा विकारहरू सुरु भयो। अब सतयुगमा आत्मा पूर्ण रूपबाट प्रकाशित हुन्छ, पवित्र हुन्छ, त्यहाँ विकारको नाम पनि हुँदैन। जब विकार नै छैन त दुःखै छैन। सजिलो छ बुझ्ने हो भने। आत्मा हैन एनर्जी हो, शक्तिपुञ्ज हो। उसैको प्रकाश धेरै छ भने अँध्यारो त हुने भएन नि। अब द्वापर युगसम्म आइपुग्दा के भयो त? आत्माको प्रकाश घट्दै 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 गयो, अब अँध्यारोको ठाउँ पनि भयो। त्यही भएर बाबा भन्नुहुन्छ दुःख पनि भयो। अब सतयुगमा विकारै हुँदैन, हो नै राम राज्य। अब बाबाले आत्माहरूलाई भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। तिमी सतोप्रधान थियौ, अब तमोप्रधान बनेका छौ, घाटा परेको छ, फेरि जम्मा गर्नु छ। बाबा भन्नुहुन्छ, तिमी पूर्ण रूपबाट सतोप्रधान थियौ, आज तमोप्रधान छौ, तिमीलाई घाटा लागेको छ, अब फेरि कमाई जम्मा गर, रिचार्ज गर, आफूलाई शक्तिले भर। भगवानलाई व्यापारी पनि भनिन्छ, कोही बिरलैले उहाँसँग व्यापार गर्छन्। जादुगर पनि उहाँलाई भनिन्छ, कमाल गर्नुहुन्छ, सारा दुनियाँको सद्गति गर्नुहुन्छ, सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। जादुको खेल हो नि। भगवानलाई रत्नागर, सौदागर, जादुगर भनिन्छ। सौदा अर्थात् व्यापार। बाबुले भन्नुहुन्छ, तिमीसँग भएका अशुद्ध चिजहरू मेरो नाममा छोडिदेऊ, हैन, मसँग भएका राम्रा गुण विशेषता शक्ति लिएर जाऊ। अब कोही कोहीले मात्र यस्तो गर्न सक्छ। त बाबुले हामी सबै आत्माहरूलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ, जादु जस्तै भएन त। मनुष्यले मनुष्यलाई दिन सक्दैनन्। तिमीले 63 जन्म भक्ति गर्दै आएका हौ। यस भक्तिबाट कसैले सद्गति प्राप्त गरेका छन् त? कोही छ जसले सद्गति दिन्छ? हुन सक्दैन। एउटा पनि फर्केर जान सक्दैन। बेहदका बाबा नै आएर सबैलाई फर्काएर लिएर जानुहुन्छ। कलियुगमा अनेक राजाहरू छन्, त्यहाँ तिमीले कहाँ राज्य गर्छौ र? बाँकी सबै आत्माहरू मुक्तिमा जान्छन्। तिमी जान्छौ जीवन मुक्तिमा, मुक्तिधाम हुँदै। हामी आत्मा पहिला मुक्तिधाम जान्छौँ, त्यसपछि जीवन मुक्तिमा फिर्ता आउँछौँ। जीवन मुक्ति धरतीमै हुन्छ, तर मुक्ति परमधाममा हुन्छ। यो चक्र घुमिरहन्छ। अहिले तिमी आत्माहरूलाई दर्शन भएको छ यस सृष्टि चक्रको, रचयिता र रचनाको, आदि मध्य अन्त्यको। तिमी नै यस ज्ञानबाट नरबाट नारायण बन्दछौ।
देवताहरूको राजधानी स्थापना भइसकेपछि फेरि तिमीलाई ज्ञानको आवश्यकता हुँदैन। भक्तहरूलाई भगवानले फल दिनुभयो। आधा कल्प सुखको, फेरि रावण राज्यमा दुःख सुरु हुन्छ। बिस्तारै बिस्तारै सिँढी उत्रिन्छन्, थोरै थोरै घट्दै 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 गएर हैन द्वापर युग भएपछि बल्ल थाहा लाग्यो कि आत्माको शक्ति त आधा घटेछ। बुझ्नुभयो? थोरै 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 घट्यो। तिमी सतयुगमा हुँदा पनि एक दिन जुन बित्छ सिँढी उत्रिनु पर्ने हुन्छ। अब सतयुगका हैन 8 जन्म 8 मृत्यु, त्रेतायुगका 12 जन्म 12 मृत्युमा बिस्तारै बिस्तारै घट्यो। अब हामीले यही शरीरलाई हेरौँ, यो शरीर जन्म लिएपछि बिस्तारै बिस्तारै हुर्कियो, युवा अवस्थामा पुग्यो, अनि बिस्तारै बिस्तारै आज गयो कसको दिन? आफ्नै दिन। भोलि गयो कसको? आफ्नै। बिस्तारै आयु घट्दै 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 गएको होइन त? एक दिन हामीले यो शरीर छोडिदिन्छौँ। त्यस्तै बाबा भन्नुहुन्छ सतयुगमा नि एक दिन बित्यो अलिकति शक्ति खर्च भयो, अर्को दिन बित्यो अलिकति खर्च भयो, यसरी दिनदिनै शक्ति खर्च हुँदा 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 1250 वर्ष सकिँदा तिमी आत्माको आधा शक्ति खर्च भयो। हाम्रो आत्मा कस्तो बलियो ब्याट्री, एकपटक चार्ज गरेपछि 5000 वर्ष चल्ने विचित्रको ब्याट्री होइन त, हैन? थोरै थोरै एक दिन बित्यो भने पनि शक्ति खर्च भयो सतयुगमा। अब सङ्गम युगमा बाबा के भन्नुहुन्छ, एक सेकेन्ड सेकेन्डमा शक्ति जम्मा गर। यति बेला हामीलाई के गर्नु छ? जम्मा गर्नु छ। यति बेला खर्च गर्नु छैन, किनकि यति बेला हामीले आत्मालाई हैन मन बुद्धिको माध्यम हुँदै शिव बाबासँग जोड्ने कला सिकेका छौँ, राजयोग। यति बेला तिमीले हैन सेकेन्ड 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 पनि बाबालाई याद गरी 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 आफूमा शक्ति भर, यो भर्ने समय हो। सतयुगदेखि कलियुग अन्तसम्म खर्च गर्ने समय हो, आफसे आफ खर्च हुन्छ। बाबाले हामीलाई यो रहस्य बुझाउनु भयो। तिमी सोह्र कला सम्पूर्ण बन्छौ, फेरि सिँढी उत्रिँदै जान्छौ, सेकेन्ड सेकेन्ड टिक टिक भइरहन्छ, उत्रिँदै जान्छौ बिस्तारै थाहै नपाउने तरिकाले। समय बित्दा बित्दा यस स्थानमा आइपुगेका छौ, त्यहाँ पनि त यसरी नै समय बित्दै जान्छ हैन। यो अब समयको गति त यही हो, सतयुगमा पनि समयको गति यही हो, 24 घन्टाकै दिन हो। अब समयको गति त टिक टिक सेकेन्ड सेकेन्ड सेकेन्ड, अब त्यो सेकेन्ड सेकेन्ड चलेको हामीले महसुस गर्छौँ त गर्दैनौँ हैन। कति बिस्तारै आफ्नै एउटै गतिमा समय चल्छ। बाबा भन्नुहुन्छ समय सतयुगको समयको गति पनि यही हो, यसरी नै दिन बित्दै जाँदा तिमी आत्माको शक्ति घट्दै जाने हो भन्नुभयो। हामी सिँढी चढ्छौँ एकदम फट हैन, तर हामी तलदेखि माथि कसरी जान्छौँ त एकैचोटि जान्छौँ। बाबाले हामीलाई कलियुगबाट सतयुग पुर्याउनको लागि आउनुभएको छ। आत्माका हराएका सबै गुण शक्तिहरूलाई फेरि दिन आउनुभएको छ, किनकि स्रोत हुनुहुन्छ भगवान त हैन। हामी सिँढी चढ्छौँ एकदम फट्ट, फेरि सिँढी उत्रिनु छ जुम्रा जस्तै बिस्तार बिस्तार। बाबाले जुम्रालाई घरिघरि सम्झिनुहुन्छ नि, बिस्तारै एकदम बिस्तारै हिँड्छ नि जुम्रा। कमिलो बरु छिटो छिटो हिँड्छ, जुम्रा कसरी हिँड्छ? बिस्तारै हिँड्छ नि। त्यस्तै समयको गति पनि बिस्तारै चल्छ भन्नुभयो। बाबा भन्नुहुन्छ म सर्वको सद्गति गर्नेवाला हुँ। मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन, किनकि उनीहरू विकारबाट पैदा हुन्छन्, पतित छन्। वास्तवमा श्रीकृष्णलाई नै सच्चा महात्मा भन्न सकिन्छ। आज संसारमा कति धेरै मानिसहरूले आफूलाई महात्मा भन्दछन्, तर भगवान भन्नुहुन्छ सच्चा महात्मा त श्रीकृष्ण मात्र हुनुहुन्थ्यो, किनकि उहाँको जन्म थियो निर्विकारी। यी महात्माहरूले त फेरि पनि विकारबाट जन्म लिएर सन्यास गर्छन्, ती त हुन् देवता। देवताहरू सदा पवित्र हुन्छन्, उनमा कुनै विकार हुँदैन। त्यसलाई भनिन्छ नै निर्विकारी दुनियाँ। यसलाई भनिन्छ विकारी दुनियाँ, नो प्युरिटी। चालचलन कति खराब छ आज मानिसहरूको चालचलन, उठ्ने बस्ने बोल्ने खाने हिँड्ने डुल्ने सोच्ने हेर्ने सुन्ने, हेर्नु त कतिसम्म नराम्रो, के सोचिरहेछ, के खाइरहेछ, के बोलिरहेछ, के सुनिरहेछ, हैन, कस्तो तौर तरिकाले हिँड्ने डुल्ने बस्ने, कपडा हेर्नु कस्तो लगाछ, कति खराब, खराब पनि कति खराब भन्नुहुन्छ बा, छैन त? चालचलन कति खराब छ। देवताहरूको चालचलन त धेरै राम्रो हुन्छ, सबैले उनलाई नमस्ते गर्छन्, उनीहरूको चरित्र धेरै राम्रो हुन्छ। तब त अपवित्र मनुष्यले ती पवित्र देवताहरूको अगाडि शिर झुकाउँछन्। अहिले त लडाईँ झगडा के के भइरहन्छ, धेरै हंगामा छ। अहिले त रहने स्थान पनि छैन। चाहन्छन् मनुष्य कम हुन्, तर यो त बाबाको नै काम हो। जनसङ्ख्या एकैचोटि घटाउने त भगवानकै काम हो। सतयुगमा धेरै कम मनुष्य हुन्छन्, यति सबै शरीरको होलिका हुन जान्छ, हैन। संसारमा हामीहरूको हेर्नु शरीर कति ठुलो ठुलो छ, कति धेरै मानिस छौँ आज। शिव बाबा भन्नुभयो यी सबै मानिसहरूको शरीर के हुन्छ त? जल्छ, होलिका हुन जान्छ। आत्मा परमधाम फर्किन्छ। शिव बाबाले एकजनालाई नछोडिकन ल हिँड, अब तिमी धेरै खेल्यौ, ल हिँड अब विश्राम गर्न भनेर लैजानुहुन्छ। बाँकी सबै आत्माहरू जान्छन् आफ्नो स्विट होममा। सजाय त नम्बरवार अवश्य भोग्छन्। अब पाप कर्मको सजाय आफ्नो आफ्नो कर्म अनुसार भोग्न त पर्छ नै। जो पुरा पुरुषार्थ गरेर विजय मालाका दाना बन्दछन् उनीहरू सजायबाट छुट्छन्। माला एक जनाको मात्रै त हुँदैन। जसले उनीहरूलाई यस्तो बनाए उहाँ हुनुहुन्छ फुल, फेरि छन् जोडी, फेरि छन् जोडी प्रवृत्ति मार्गको हो नि। त्यसैले जोडीको माला हुन्छ, सिङ्गलको माला हुँदैन। सन्यासीहरूको माला हुन सक्दैन, ती हुन् निर्वृत्ति मार्गवाला। साधु सन्तहरूको हैन विचार नै फरक हुन्छ, विश्वास नै फरक हुन्छ। उनीहरू निर्वृत्ति मार्गवाला हुन्, गृहस्थभन्दा अलग हुन्। तर देवी देवताहरू गृहस्थ मार्गवाला हुनुहुन्छ, तर त्यो गृहस्थ थियो पवित्र। अब मानिसहरूले देवी देवताहरू पनि त गृहस्थी थिए नि, अनि हामी गृहस्थी हुन के भयो त भन्छन् नि। भगवान भन्नुहुन्छ सतयुगी गृहस्थी आश्रम थियो, पवित्र थियो। आजको गृहस्थी विकारी छ, त्यसैले दुःख छ। यसो बाबाले सम्झाउनु भयो। अब साधु सन्तले फेरि हैन गृहस्थीलाई मान्दैनन्, उनीहरू निर्वृत्ति मार्गवाला। उनले प्रवृत्ति मार्गवालालाई ज्ञान दिन सक्दैनन्। पवित्र बन्नको लागि उनीहरूले यो हदको सन्यास, उनीहरूको हो हदको सन्यास, ती हुन् हठयोगी। यो हो राजयोग। राजै प्राप्त गर्नको लागि बाबाले तिमीलाई यो राजयोग सिकाउनुहुन्छ। राजयोग घर गृहस्थमा रहँदा रहँदै पनि हैन मन अनि बुद्धिले सारा संसारको विकारको त्याग गर्नु। शरीरमा रहँदा रहँदै पनि अशरीरीपनको अभ्यास गर्नु। आँखाले संसारका सबै कुरालाई देख्दा देख्दै पनि ती देखेका चिजमा मन नअल्झिनु। यो के हो त? राजयोग। केही चिज देख्यो मन अल्झियो भने राजयोगको हैन त्यो लक्ष्य भयो त? राजयोग गरेको मिल्यो त? प्रयोग भयो त? भएन। कसैको कुरा सुन्यो मन दुख्यो भने राजयोगको प्रयोग भयो? भएन। सारा संसारमा त के के छ के के छ, सुन्नु देख्नु हैन कति धेरै चिजहरू छ, तर ती सबैबाट अलग हुनेको अभ्यास। शरीरमा रहँदा रहँदै शरीरबाटै अलग आत्मा अनुभूति गर्नु, बाबा यो सिकाउनुहुन्छ। अब साधु सन्तहरूले के गर्नुभयो? घरै छोडिदेऊ, परिवार नै छोडिदेऊ, समाज नै छोडिदेऊ, जिम्मेवारी नै छोडिदेऊ, जङ्गलमा गएर बस भन्नुभयो। बाबा भन्नुहुन्छ घरमै बस, समाजमै बस, सम्बन्धीकै बिचमा बस, तर शरीरको अभिमान छोडिदेऊ। फरक छैन त? म शरीर हुँ भन्ने नै छोडिदेऊ, म को हुँ? आत्मा हुँ हैन। शरीरमा रहँदा रहँदा अशरीरी अनुभव गर, यो राजयोग भयो। बाबा हरेक 5000 वर्षपछि आउनुहुन्छ। आधा कल्प तिमीले सुखमा राजाई गर्छौ, फेरि रावण राज्यमा बिस्तारै बिस्तारै तिमी दुखी हुन्छौ। यसलाई भनिन्छ सुख दुःखको खेल। तिमी पाण्डवहरूले विजय दिलाउनुहुन्छ। अहिले तिमी हौ पण्डा, घर जाने यात्रा गराउँछौ।
ती यात्रा त मनुष्यले जन्म जन्मान्तर गर्दै आएका छन्। अब तिम्रो यात्रा हो घर जाने। बाबा आएर सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। तिमी जीवन मुक्तिमा, बाँकी सबै मुक्तिमा जान्छन्। हाहाकार पछि फेरि जय जयकार हुन्छ। अब संसारमा दुवै कुरा हुन्छ, एकातर्फ हाहाकार, अर्कोतर्फ जय जयकार। अन्तमा जब सङ्गमयुगको समाप्तिको समय आउँछ, हैन, बाबाको कार्य प्रत्यक्ष हुन्छ, हैन, सबैले जय जयकार गर्छन्। अर्कोतर्फ हैन एकदम ठुलो आपत विपत आइरहेको हुन्छ, हाहाकार हुन्छ, दुईटै हुन्छ। अब कलियुगको अन्त्य हुँदैछ, आपत विपत त धेरै आउनु छ, कति हो कति हो आउन छ, कति कति के त्यो अनगिनत दुःख। अब त्यो संसारभरि अनगिनत दुःख आएको बेलामा के हामी त्यसभित्र पर्दैनौँ त? परिहाल्छौँ नि। प्रकृति अशुद्ध भयो, हामीलाई असर गरेन त? बाबाले हामीलाई समझ दिनुभएको छ, पछिका दिन झन अप्ठ्यारा आउँछन्, त्यसैले जति गर्ने हो छिटै गर, पछि सजिलो होला भन्ने नसोच है। यो कलियुगको अन्तमा झन धेरै अप्ठ्यारो हुन्छ, आपत विपत त धेरै आउनु छ। फेरि त्यस समयमा तिमी बाबाको यादमा रहन सक्दैनौ। अब भूकम्प आयो, घर भत्कियो, बाबालाई याद गरेर बसिरहन सक्नुहुन्छ? अचानक केही घटना घट्यो, सम्बन्धीहरू गए, गए गएनन्, गए, जे पनि हुनसक्छ। हेर्नु, अचानक आफ्नै शरीर छुट्यो, त्यो भूकम्पमा त आफै पर्न त सकिन्छ नि, सकिन्न र? बाबाले त हामीलाई अचानक हुन्छ है, जे हुन्छ अचानक हुन्छ, झन् ठुलो अप्ठ्यारो अप्ठ्यारो समय आउँछ। त्यसैले त्यो अप्ठ्यारो समय आउनुभन्दा पहिला छिटो तयार भऊ, समय खेर नफेक, ए कहिले होला र हुन्न होला भनेर नबस। भयो भने त भइहाल्यो नि, हुनभन्दा पहिला तयारी अवस्थामा बस भन्नुहुन्छ बाबा। अब बच्चाहरू विश्वासै गर्दैनन्, मस्त बाबाले भन्दै आउनुहुन्छ, सुनिदियो, एउटा कानले सुनिदियो, अर्को कानले उडाइदियो, मतलबै होइन। अनि ती बच्चाहरूलाई अन्तमा पछुतो हुँदैन त? मेरो यत्रो वर्ष यसै बित्यो भन्ने हुँदैन त? त्यसैले कलियुगको अन्त समयमा धेरैभन्दा धेरै अप्ठ्यारो आउनेछ। त्यति बेला तिमीले बाबालाई याद गर्ने पनि तिमीले नसकौला, धेरै अप्ठ्यारो होला, तिमीले अरूको सेवा गर्न नसकौला। त्योभन्दा पहिला नै तयारी भएर बस्छ न भन्नुहुन्छ शिव बाबा। अब बच्चाहरू फेरि के भन्छन्, बाबा अन्तिम बेला मर्ने बेला त दुःख भएपछि यसै सम्झिम्ला नि भन्छन्। कहाँ त्यो दुःखले घेरेपछि त त्यो कमजोर मन भागिहाल्छ नि। मन बलियो भयो, पहिल्यैबाट तयारी अवस्थामा छ भने पो अप्ठ्यारोभन्दा अप्ठ्यारोमा पनि एक बाबा दोस्रा न कोही भनेर मन अडिन्छ त। अब पहिल्यैदेखि मन कमजोर छ, अप्ठ्यारो परेपछि झन् कमजोर हुन्छ, अनि कहाँ बाबालाई याद गर्छ त, भागिहाल्छ नि। यो कुरा बच्चाहरूले बुझ्दै बुझ्दैनन् अनि आलस्यमा अलबेलापनमा समय बिताइदिन्छन्। फेरि त्यस समयमा तिमी यादको यात्रामा रहन सक्दैनौ, किनकि धेरै हङ्गामा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अब यादको यात्रालाई बढाउँदै जाऊ। याद यति धेरै गर कि पाप सबै काटियोस्, तब पाप भस्म हुन्छ। फेरि जम्मा पनि गर, सतप्रधान त बन। विनाश हुनुभन्दा पहिला, मर्नुभन्दा पहिला सतप्रधान बनेर मर न, मर्नु त छ छ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ म हर कल्पको पुरुषोत्तम सङ्गम युगमा आउँछु। यो त धेरै सानो ब्राह्मणहरूको युग हो। ब्राह्मणहरूको निशानी चोटी हुन्छ। ब्राह्मण, देवता, क्षत्रिय, शूद्र, यो चक्र घुमिरहन्छ। ब्राह्मणहरूको धेरै सानो कुल छ। यस छोटो युगमा बाबा आएर तिमीलाई पढाउनु हुन्छ। तिमी बच्चा पनि हौ भने विद्यार्थी पनि हौ, अनुयायी पनि हौ। हामी बाबाका बच्चा पनि हौ, विद्यार्थी पनि हौ र अनुयायी पनि हौ। एउटैका हौ, एउटैका हौ हामी, होइन त? कोही यस्तो कोही मनुष्य छैन जो बाबा पनि हुन्, शिक्षा दिनेवाला शिक्षक पनि हुन्, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनेवाला हुन्, फेरि साथ लिएर जाउन्। यस्तो कोही पनि मनुष्य हुन सक्दैन। यी कुरा अहिले तिमीले बुझ्दछौ। सतयुगमा पनि पहिला सुरुमा धेरै सानो वृक्ष हुन्छ, बाँकी सबै शान्तिधाममा जान्छन्। सङ्गमयुगमा नि सानो सङ्गठन, सतयुगमा पनि सानो सङ्गठन। बाबालाई भनिन्छ सर्वका सद्गति दाता। बाबालाई बोलाउँदछन्, हे पतित पावन बाबा आउनुहोस्। अर्कोतर्फ फेरि भन्दछन् परमात्मा कुकुर बिरालो ढुङ्गा माटो सबैमा हुनुहुन्छ। सबैमा हुनुहुन्छ नि किन बोलाएको त? सबैमा हुनुहुन्छ त, बोलाउन आवश्यक छैन। बेहदका बाबाको अपकार गर्दछन्। बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई बदनाम गर्दछन्। यसलाई नै भनिन्छ रावणको सङ्गदोष। यो पाँच विकारले हाम्रो बुद्धि विपरीत बनाइदिँदो रहेछ, जसले गर्दा हामीले उल्टो उल्टो बुझ्दा रहेछ, हरेक कुरालाई उल्टो तरिकाले बुझ्ने। अब सबै आत्माहरूको पिता निराकार शिव बाबा एक हुनुहुन्छ, तर हामीले कसरी बुझेछौँ त भक्तिमा? सबैको भित्र भगवान बस्नुहुन्छ भनेर बुझेछौँ। ठिक्क उल्टो भएन त? त्यसैले यो पाँच विकारले, पाँच विकारको सङ्गतले, पाँच विकारको कारणले तिम्रो आत्माको जो बुद्धि छ त्यसले कुरा पनि उल्टै मात्रै बुझ्यो। अब सुल्टो बुझ भन्नुहुन्छ। सत्यको सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ। रावण राज्य सुरु भएपछि तिमी गिर्न थाल्छौ। अब रावण राज्य सुरु भयो, हामी तल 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 झऱ्यौँ, गिर्यौँ। बाबा आएर तिम्रो चढ्ती कला बनाउनुहुन्छ, बाबा आएर मनुष्यलाई देवता बनाउनुहुन्छ, तब सबैको भलो हुन्छ। अहिले त सबै यहाँ छन्, जति पनि बाँकी छन् ती आउँदै जान्छन्। जबसम्म निराकारी दुनियाँबाट सबै आत्माहरू आइसक्दैनन् तिमी परीक्षामा पनि नम्बरवार पास हुँदै जान्छौ। यसलाई भनिन्छ रुहानी कलेज। शिव बाबा भन्नुहुन्छ परमधाममा अब बाँकी रहेका आत्माहरू तल धरतीमा आइसक्नु पर्यो हैन। माथिबाट परमधामबाट अन्तिम नम्बरको आत्मा, लास्ट नम्बरको आत्मा धरतीमा आउने क्षण र धरतीबाट एक नम्बरको आत्मा माथि जाने क्षण सँगै हुन्छ। माथि पनि खाली हुन हुँदैन, धरती पनि खाली हुँदैन। अहिले के छ त, माथिबाट लगभग सबै सबै आत्मा आइसकेका छन्, केही मात्रै बाँकी छन्। उनीहरूलाई तल आएर एक जन्म त लिन पर्यो नि, छैन? अनि हामी फेरि तलबाट माथि जानु पर्यो। त्यसैले बाबा सम्झाउनुहुन्छ हैन, तिमी पनि फेरि नम्बर अनुसार आफ्नो आफ्नो परीक्षामा पास हुँदै हुँदै जान्छौ। रुहानी बाबा रुहानी बच्चाहरूलाई पढाउन आउनुहुन्छ। रावण राज्य आएपछि शरीर छोडेर अपवित्र राजा बन्दछन् र पवित्र देवताहरूलाई शिर झुकाउन थाल्यो। आत्मा नै पतित अथवा पावन बन्दछ। आत्मा पतित छ भने शरीर पनि पतित मिल्छ। सच्चा सुनमा मिसावट भएपछि गहना पनि त्यस्तै हुन जान्छ। अब आत्माबाट खाद कसरी निस्किन्छ? योग अग्नि चाहिन्छ, त्यसबाट तिम्रो विकर्म विनाश हुन जान्छ। आत्मामा चाँदी तामा फलाम परेको छ, यो हो खाद। आत्मा सच्चा सुन हो, अहिले झुटो बनिसकेको छ। त्यो खाद कसरी निस्किन्छ? यो हो योग अग्नि। ज्ञान चितामा बसेका छौ, पहिला थियौ काम चितामा, बाबाले ज्ञान चितामा बसाउनुहुन्छ। बाबा भन्नुहुन्छ काम विकार छोड ज्ञान योगमा तल्लीन रहु। मानिसलाई प्यार गर्न छोडिदेऊ, भगवानलाई प्यार गर। अब हाम्रो दिलको प्यार शिव बाबासँग जुट्यो भने त योग सजिलै लाग्यो नि, हैन त? त्यही भएर विकार छोड, निर्विकार बन भन्नुहुन्छ बाबा। ज्ञान सागर बाबा बाहेक अरू कसैले पनि ज्ञान चितामा बसाउन सक्दैन। मनुष्यले भक्ति मार्गमा कति पूजा गर्छन् तर कसैलाई चिनेका छैनन्। अहिले तिमीले सबैलाई चिनिसकेका छौ। तिमीहरू सबै देवता बन्छौ अनि पूजाको कुरा नै खतम हुन जान्छ। रावण राज्य सुरु भएपछि भक्ति सुरु हुन्छ। द्वापर युगबाट नै भक्ति, पूजा पाठ, तीर्थ व्रत, यज्ञ, होमन, कर्मकाण्ड सारा सुरु भयो। अब आज त्यसैको विस्तार छ।
बाबा भन्नुहुन्छ जब तिमी आत्माहरू हैन फर्किएर घर जान्छौ, सतयुगमा आइपुग्छौ, त्यसपछि त पूजापाठ केही पनि हुँदैन। आधा समय ज्ञान, आधा समय भक्ति। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबुलाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सजायबाट मुक्त हुनको लागि विजयमालाको दाना बन्ने पुरुषार्थ गर्नु छ। सजायबाट मुक्त हुनको लागि विजयमालाको दाना बन्ने पुरुषार्थ गर्नु छ। रूहानी पण्डा बनेर सबैलाई शान्तिधाम घरको यात्रा गराउनु छ। रूहानी पण्डा बनेर सबैलाई शान्तिधाम घरको यात्रा गराउनु छ। दोस्रो पोइन्टमा यादको यात्रालाई बढाउँदै बढाउँदै सबै पापबाट मुक्त हुनु छ। यादको यात्रालाई बढाउँदै बढाउँदै सबै पापबाट मुक्त हुनु छ। बाबाले हामीलाई अब नयाँ पाप नगर पनि त भन्नुभयो नि, भएन त? पहिलाको मैलो हटाउन छ। पाप भनेको मैलो त हो नि। आत्मामा पहिल्यैबाट मैलो लागेछ, त्यो पहिला पहिला जन्महरूको मैलोलाई हामीले धोई पखाली गरेर ज्ञान योगको शक्ति भरिभरि त्यसलाई हटाउन छ। अब नयाँ पाप गऱ्यौँ भने त हट्ने नै भएन, झन् थपिने भयो। त्यसैले अब नयाँ पाप नगर, पुरानो पापलाई बाट मुक्त हुनको लागि बाबुको यादलाई बढाउँदै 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 जाऊ। भित्र त्यो अदृश्य रूपमा आत्मामा बसेको मैलो बाबुको यादको करेन्टले आफै त्यहीँभित्रै जल्छ, नष्ट हुन्छ। आत्माको प्रकाश बढ्यो, अन्धकार खोइ भन्दा हरायो। प्रकाश बढ्नु नै अन्धकारको समाप्ति हो। त्यस्तै हो, शक्ति लिनु नै कमजोरीको समाप्ति हो। बाबालाई याद गर्नु नै पाप काट्नु हो। त्यसैले बाबालाई धेरै याद गर। योग अग्निबाट आत्मालाई सच्चा सुन बनाउनु छ, सतोप्रधान बन्नु छ। योग अग्निबाट आत्मालाई सच्चा सुन बनाउनु छ, सतोप्रधान बन्नु छ। आजको वरदानमा हर घडीलाई अन्तिम घडी सम्झेर, हर घडीलाई अन्तिम घडी सम्झेर सदा एभर रेडी रहने तीव्र पुरुषार्थी भव। जति बेला पनि शरीर छुट्न सक्छ है, यहाँ कोही अन्धविश्वास छैन। बाबाले हामीलाई के भन्नुहुन्छ, हर घडी अन्तिम हुन सक्छ है। कहिले पनि बाबुको अगाडि नभन्नु कि मेरो जीवनमा यस्तो समस्या आयो, मेरो घरको परिवारलाई यस्तो भयो, कहिले नभन, किनकि जे नै हुन सक्छ, जति बेला जे पनि घटना घट्न सक्छ। यो समय नै यस्तै हो, यो कलियुगको अन्त समय हो, दुःखको समय हो। कर्मको हिसाब अनुसार जति बेला जसको जीवनमा जे पनि हुन सक्छ। त्यसैले तिमी एकदम मानसिक रूपबाट तयारी भएर बस्छ कि हर घडी अन्तिम घडी हो, एभर रेडी तयारी, जे भए पनि मैले यसलाई जित्छु भन्नु पर्यो, जे भए पनि मैले आफूलाई कमजोर बनाउँदिनँ भन्ने तयारीमा बस्छ। बिस्तारमा आफ्नो अन्तिम घडीको कुनै भरोसा छैन, त्यसैले हर घडीलाई अन्तिम घडी सम्झँदै एभर रेडी रहने गर। जे जे भए पनि एकदम मनलाई मजबुत बनाउने अभ्यास गर। एभर रेडी अर्थात् तीव्र पुरुषार्थी, एकदम तीव्र पुरुषार्थी। यस्तो नसोच अझै विनाश हुनमा टाइम लाग्छ, यो गल्ती नगर। कहिले हो कहिले हो विनाश हुने त, विनाश हुनमा त अझै कति वर्ष छ कति वर्ष छ भनेर नबस। तिम्रो शरीर छुट्यो भने त तिम्रो लागि त त्यही घडी अन्तिम भएन, भयो कि भएन? फेरि अर्को ठाउँमा जाऊ, बच्चा बन, जन्म हुर्क, अनि बाबाको ज्ञान सुन्न मिल्ला नमिल्ला के ग्यारेन्टी छ र? के पनि छैन ग्यारेन्टी। त्यसैले हैन। विनाश हुन त अझै धेरै समय छ भनेर लापरवाही गरेर नबस, हैन। फेरि तयार भइहाल्नेछौँ होइन, यस्तो यो गल्ती नगर भन्नुहुन्छ बाबा। हर घडी अन्तिम घडी हो, त्यसैले सदा निर्मोही। मम्माले सधैँ यही पुरुषार्थ गर्नुहुन्थ्यो। मम्माले भन्नुहुन्थ्यो हर घडी अन्तिम घडी। अब मलाई जुन क्षण पनि जान पर्यो भने जान म तयार छु भनेपछि त मोह नष्ट भयो। निर्मोही, यो मेरो केही पनि चिज होइन, केही नै। यो शरीर पनि विनाश, यो कुन दिन माटोमा मिल्छ थाहा छैन। यो धन सम्पत्ति भन्ने यो मेरो हुँदै होइन, यी इष्टमित्र सम्बन्धी भन्ने यी मेरा हुँदै होइनन्। भित्रबाट यो तयारी हुनु पर्यो, एकदम निर्मोही, हैन। फेरि त्यसो भनेर सबैलाई छोड्न नि पाइएन, बाहिरबाट सम्हाल्न पर्यो, बाहिरबाट सम्हाल्न पर्यो, भित्रबाट छोड्न पर्यो। ल हेर्नु, यो कला हो, कला, यसलाई कला भन्छ। हामी के गर्छौँ, मुखले मेरो केही होइन भनेर भन्दै भन्दै हिँड्छौँ, भित्रबाट समाएको समय गर्छौँ। यो कला होइन, बुझ्नुपर्छ है। भित्रबाट निर्मोही बन, छोड, बाहिरबाट सम्हाल, निमित्त मात्र सम्हाल। अब यो कसरी हुन सक्छ त यस्तो भन्दा बाबाको यादबाट हुन सक्छ। बाबाको याद बिना फेरि हुँदैन, हैन। त्यसैले सदा निर्मोही, निर्विकल्प, निर्व्यर्थ, निर्व्यर्थ, यो होला त्यो होला, किन भयो कसरी भयो त्यो पनि नसोच। व्यर्थ कुरामा जाँदै नजाऊ, व्यर्थ पनि होइन तब भनिन्छ एभर रेडी। अब हामीहरूले के गर्छौँ त, धेरै लामो समय व्यर्थमा बिताइदिन्छौँ। यसले गर्दा भएको, यो कारणले भएको, यसो नगरेको भए हुन्थेन, उसो नगरेको भए हुन्थेन भनेर है व्यर्थमा हाम्रो समय बित्यो। बाबा के भन्नुहुन्छ, निर्व्यर्थ, व्यर्थमा गयो भने नि अल्झियो, हैन। कुनै पनि कार्य बाँकी रहेको भए पनि आफ्नो स्थिति सदा उपराम होस्। अब तिम्रो कुनै कार्य बाँकी छ भने पनि हैन, बाबाले अरू कसैलाई निमित्त बनाउनुहुन्छ भन्ने सोच अनि उपराम रह। मैले यो मेरो जिम्मेवारी पुरा नगरेसम्म म मर्न हुन्न भन्ने नसोच। कति सोचे हुन्छ, यत्रो कार्य छोडेर कहाँ मर्ने हो र भनिन्छ नि। अचानक केही भयो भने नि अल्झिएन त, त्यही कार्यमा अल्झिएन त। त्यसैले कुनै पनि जिम्मेवारी बाँकी छ भने पनि सोच, हैन, अरू कसैलाई बाबाले निमित्त बनाउनुहुन्छ भनेर उपराम रह, हैन। जे हुन्छ त्यो राम्रो हुन्छ। तर एकदम एभर रेडी अवस्थामा, तयारी अवस्थामा मनलाई बनाऊ है, हैन। यो कलियुगको अन्त घडी चलिरहेको छ। अब संसारमा दुःख अझ धेरैभन्दा धेरै बढ्नेवाला छ, हैन। तिम्रो कर्मको हिसाबले त्यो दुःखको चपेटामा तिमी पनि आउन सक्छौ, तर आफूलाई पहिल्यैबाट तयारी बनाएर राख भन्नुहुन्छ। छ त त्यस्तो? बाबाले भनेको सुन्दाखेरि पनि डर लाग्ला कतिलाई, अब अवस्था बन्ने त कहिले होला। कतिलाई त मुरली सुन्दा पनि डर लाग्छ अरे, भन्नुहुन्छ आफै, हैन। सबै आत्माहरू सबै सम्बन्धबाट मोह निकाल भने बाबाले भन्दाखेरि मनभित्रबाट एकदम दुख्छ अरे, कतिजनाको अनुभव, हैन। अब यस्तो कमजोरी अवस्था छ भने त कसरी पास भइन्छ त? त्यही भएर बाबा भन्नुभयो एक सेकेन्ड पनि नछोडिकन बाबाको यादमा ध्यान देऊ अनि तिमी भित्रबाट बलियो हुन सक्छौ। स्लोगनमा आफ्नो हातमा कानुन लिनु पनि क्रोधको अंश हो। आफ्नो हातमा कानुन लिनु पनि क्रोधको अंश हो। मुख्य सारमा थियो, मिठे बच्चे, यादको यात्राद्वारा नै तिम्रो कमाई जम्मा हुन्छ। तिमी घाटाबाट फाइदामा आउँछौ, विश्वको मालिक बन्छौ। अच्छा, ओम शान्ति।